तपाईँहरू युवाहरू यसरी लाग्नु भएको छ, पार्टीमा हुनुहुन्न, राजा ल्याउनुपर्छ राजा ल्याउनुपर्छ भनेर संसदमा पनि भएको राप्रपा छ, दुईटा राप्रपा छन्।
हामीलाई तपाईँको राष्ट्र एजेन्डा हो हो
त्यस्तै दुर्गा प्रसाई एउटा अर्को आन्दोलनको रूपमा हुनुहुन्छ उहाँ पनि, र उहाँले त अब आन्दोलन सुरु गर्ने आदि बेहेरी ल्याउने भन्नुभएको छ।
हो।
गत चैत 15 गते अगाडि बढाउने भन्नुभएको थियो,
यी अपराधीहरूले हामीलाई तपाईँको छ नि ठ्याक्कै चैत 15 गते हजुरले सम्झाइहाल्नुभयो, मैले भनिहालेँ। गोली यिनीहरूले हानेर मार्छ मान्छे, सडकमा आउने तपाईँको नेपाली नागरिकहरूलाई तपाईँको गोली हान्ने यिनीहरू, अनि हामीलाई तपाईँको छ नि गोली हान्ने यिनीहरू, मान्छे मार्ने यिनीहरू, ज्यान उद्योग र तपाईँको ज्यान मार्ने मुद्दा चाहिँ हामीलाई लगाइदिन्छ क्या।
त्यो आन्दोलन तपाईँ पनि हुनुहुन्थ्यो होला,
होइन, मलाई त तपाईँको मलाई पनि मुद्दा लाग्यो। म केही समय तपाईँको के मैले आफूले गल्ती गरेको थिइनँ, मैले एउटा ढुङ्गो पनि उचालेको थिइनँ, अनावश्यक कुरामा म जेल जान्न भनेर तपाईँको बाहिर बसेँ केही समय। र तपाईँको फेरि मैले तपाईँको यही नेपालमा बसिसकेपछि तपाईँको अदालतलाई मैले मान्नुपर्छ, म अदालत उपस्थित भएँ र म तपाईँको धरौटीमा छुटेँ। चैत 15 गतेको घटनामा तपाईँको यही तपाईँको केपी ओली, यही रमेश लेखकहरूले नै तपाईँको घुसपेट गराएर नेपाली जनता मारेको। मलाई तपाईँको त्यो चैत 15 गतेको घटनाको तपाईँको छ नि हाम्रो एकजना पत्रकार सुरेश रजक, जसको तपाईँको मृत्यु भयो, त्यहाँ तलबाट आगो लगा भनेर देखाइयो। एक तलाबाट तपाईँको एक तला दुई तलासम्म आगो लगाएको देखिया छ। हेर्नुहोस्, सुरेश रजक जलेका छन् 4 तलामा। आगोभन्दा अगाडि त धुवाँ जान्छ नि होइन, 4 तला अगाडि तपाईँको उहाँभन्दा एक तला मास्तिर चाहिँ तपाईँको खुल्ला ठाउँ छ क्या। सुरेश रजक तपाईँको छ नि धुवाँबाट त भाग्न सक्थ्यो होला नि, त्यो तपाईँको कसैले केही न केही भाग्न सकेनन् होइन, उनीलाई तपाईँको केही न केही गरेका थिए क्या त्यहाँ।
भाग्न सकेनन्।
उनी भाग्न नसक्ने अवस्थामा पुर्याउने यही अपराधीहरू थिए होइन भने तपाईँको एक तलामा तलबाट तपाईँको आगो लागेको छ, 4 तला माथिको मान्छे भाग्न भ्याउँदैन, माथि गएर तपाईँको खुल्ला ठाउँ छ, तपाईँको मान्छे बोलाउन सक्दैन।
अब।